सम्पूर्णलाई नमस्ते। म एकारत्न र म आज युट्युब च्यानल the mirror मार्फत यहाँहरू समक्ष एउटा यस्तो संवेदनशील विषयलाई लिएर आएको छु कि जुन एकदमै हृदय विदारक छ। तपाईँ हामी सबैको मन दुख्छ र हामी भावविह्वल हुन सक्छौँ। र द मिररले समाजमा घटेका यस्तै यस्तै घटनाहरू र समाचारहरू, हाम्रो राष्ट्रियता सम्बन्धी इस्युहरू र हाम्रो जात भात, धर्म, संस्कृति सम्बन्धी यस्तै यस्तै कुराहरू तपाईँहरू समक्ष ल्याउने गर्छ। र यसै सिलसिलामा आज म उपस्थित भएको छु कि हाम्रै नेपालको एउटा दुर्गम जिल्लामा घटेको हृदय विदारक घटना, जुन घटना भएको थियो 2-3 दिन अगाडि गत शनिबार। र त्यो घटनामा एउटा निर्दोष युवकको, 18-20 वर्ष युवकको निर्मम हत्या गरियो, त्यो पनि एउटा सामाजिक कुरीति र अन्धविश्वासको कारण, कथित तल्लो जातको दर्जा दिएर। र हुन त हामी 21औं शताब्दीमा छौँ भन्छौँ, तर व्यवहारले त्यस्तो देखिँदैन कि हामी 21औं शताब्दीमा छौँ र हामी चाहिँ विज्ञान र प्रविधिको युगमा छौँ भन्छौँ। हामी आफैलाई त्यो एउटा चाहिँ क्लेम गर्छौँ, तर हामी विज्ञान र प्रविधि भन्दा पनि हामी क्रूर, अमानवीय र षड्यन्त्रकारी छौँ। त हामीले विभिन्न ठुला ठुला युनिभर्सिटीहरूमा पढ्छौँ, कथित शिक्षा हासिल गर्छौँ र हामीले राष्ट्रलाई फेर्ने प्रण गर्छौँ, विश्वलाई आफ्नो शिक्षा पाएकोमा घमण्ड गर्छौँ, तर हामी आफ्नै समाजलाई बदल्न सक्दैनौँ। र यो समाज यति पिछडिएको छ कि जब जब हामी पढ्दै बढ्दै सिक्दै अगाडि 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 जान्छौँ, तब हाम्रो सोचाइ र हाम्रो समाज पछाडि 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 धकेलिँदैछ जस्तो लाग्छ। र यसै क्रममा यस्तो एउटा घटना घट्यो जुन एउटा प्रेम सम्बन्धको कारण बनेको थियो। र प्रेम सम्बन्धको कारण यस्तो घटना हुनुमा हाम्रै समाजको अन्धविश्वास र हामीले समाजलाई परिवर्तन गर्न नसक्नुको कारण हो भन्ने बुझिन्छ। किनकि हामी आफू परिवर्तन त भयौँ होला, हामीले समाजलाई परिवर्तन गर्न सकेनौँ। हामी आफू शिक्षित त भयौँ होला, तर हामीले समाजलाई शिक्षा दिन सकेनौँ। त्यसकारण हाम्रो उत्तरदायित्वबाट हामी सधैँ पन्छिरह्यौँ। हामीले आफू सिकौँ र समाजलाई पनि सिकाउँ, त्यो नै हाम्रो एउटा कर्तव्य हो। शिक्षा भनेको परिवर्तन हो, परिवर्तन भनेको सकारात्मक चिज हो। आफू मात्र होइन, हामी समाजलाई पनि परिवर्तन गर्नुपर्छ। तर हामी आधुनिक युगमा छौँ भनेर दाबी गर्छौँ, तर हामी 15औं र 16औं शताब्दीको मध्ययुगीन बर्बरताले जकडिएको समाजभित्र हामी बाँच्न बाध्य भइरहेका छौँ। र समाजमा यस्ता कुरीतिहरू पनि छन् जुन कुरीतिहरू हामीले जति गरे पनि हटाउन सकिरहेका छैनौँ अथवा हामीले हटाउन चाहँदैनौँ, त्यो पनि आफ्नो व्यक्तिगत स्वार्थको कारण। हजारौँ वर्ष पहिले अथवा सयौँ वर्ष पहिले कथित जातिहरूले, कथित ठुलो जातिहरूले मान्छेहरूलाई विभिन्न जातमा वर्गीकरण गरेर आफ्नो स्वार्थ पुरा गरे। त्यतिखेर मान्छेहरू शिक्षित थिएनन्, उनीहरूले शिक्षा प्राप्त गर्न सक्थेनन्। तर आज हामी शिक्षा प्राप्त गर्न सक्छौँ, हामी कथित शिक्षित छौँ, तर पनि हामीले समाजलाई परिवर्तन गर्न सकेनौँ। यो नै आजको एकदमै दुःखद कुरा हो। र हामी समाजमा रहेका जात जातिलाई वर्गीकरण गरेर आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त रह्यौँ। जे भए पनि आफ्नै स्वार्थ। हामी आफ्नै स्वार्थ मात्र हेऱ्यौँ। जात जाति जस्तो एउटा चाहिँ घृणित कर्मलाई कुनै कुनै जातिले आफ्नो मागी खाने भाँडो बनाए, तिनीहरूलाई उपयोग गरे, तिनीहरूलाई मिसयुज गरे, उनीहरूको श्रमको शोषण गरे र उनीहरूलाई सधैँ च्यापेर, दबाएर र अत्याचार गरेर राखिरहे। र यस्ता कुराहरू हामी हाम्रै गाउँघरमा दिनदिनै देख्न सक्छौँ। यसको लागि हामी कतै टाढा जानु पर्दैन। हामी दिनदिनै यस्ता कुराहरू हाम्रो गाउँघरमा हामीले देख्न सक्छौँ, भोग्न सक्छौँ र हामी देखिरहेकै छौँ। एउटा इक्जाम्पलको लागि भनौँ, एउटा मान्छे कथित ठुलो जातको मान्छे बिरामी हुन्छ र गाउँघरमा गाडी हुँदैन, मोटर बाटो हुँदैन, तब एउटा कथित तल्लो जातको मान्छेले डोकामा बोकेर हस्पिटलमा लैजान्छ र जब त्यो मान्छे हस्पिटलमा जान्छ, ऊ निको भएर आउँछ, घरमा आउँछ, तब त्यो मान्छेले उसलाई छुन पाउँदैन। जब हामी मन्दिर बनाउँछौँ, उसको श्रम पसिनाले जब मन्दिर निर्माण हुन्छ, तब जब मन्दिर उपयोगमा आउँछ त्यस दिनदेखि ऊ भित्र जान पाउँदैन। र यसकारण हामीले के भन्न सक्छौँ भने कति दलित जातिहरूको लागि मानव मात्र होइन, भगवानले पनि हेला गर्छन्। यो हामी यस्तो युगमा हामी बाँचिरहेका छौँ। र यस्तै घटना हाम्रो रुकुममा भएको छ। हाम्रो नबराज विक भाइको एउटा प्रेम सम्बन्ध थियो एउटी मल्ल थर्की केटीसँग। 3-4 वर्षको प्रेम सम्बन्ध झाँगिँदै गएपछि नबराज भाइ बिहे गर्ने मनस्थितिमा पुग्छन् र उनी साथीहरूलाई सहयोगको याचना गर्छन् र केटी लिन भनेर केटीको घरतिर जान्छन् र आमाले रोक्न खोज्छिन्, ए बाबु तिमी नजाऊ, हाम्रो सामाजिक परिवेशले मान्दैन, मैले मल्ल थर्की केटीलाई आफ्नो बुहारी बनाउन सक्दिनँ, यदि मैले त्यस्तो गरेँ भने हामीलाई तल्लो जातको बिल्ला भिराइदिन्छन् र हामीलाई समाजमा तिरस्कार गर्छन् भनेर उनकी आमाले भन्छिन्। तर प्रेममा पागल भएको नबराज आमाको कुरा सुन्दैन र ऊ 18-20 जना साथीहरूलाई लिएर जान्छ। जब ऊ 3-4 घन्टा हिँडेपछि केटीको घर नजिकै पुग्छ, त्यसपछि केटीको आमाले एकदमै एकदमै तल्लो स्तरको गाली गर्छिन् र भन्छिन्, यो डुम फेरि आएछ, अब यसलाई नमारी हुँदैन। त्यसपछि उनीहरूले गाउँलेहरूलाई सहयोगको लागि हाहार गुहार गर्छिन्। त्यसपछि सम्पूर्ण गाउँलेहरू मिलेर ती 18-20 जना केटाहरूलाई एक्कासी आक्रमण गर्छन्। तबकि ती गाउँलेहरू पिछा गर्न थाल्छन्। ढुङ्गा मुढा, हँसिया, हतौडा, दाउरा सबै भएभरको चिजले उनीहरूमाथि आक्रमण गर्छन् र त्यो आक्रमणमा परेर मारिएपछि नबराज विक उनलाई चाहिँ खोलामा फालिन्छ, भेरी नदीमा फालिन्छ र अरू 2-4 जना युवाहरू पनि बाँच्नको लागि, जब मान्छेले चारैतिरबाट आक्रमण गर्छ तब त बाँच्ने आशा कम हुन्छ। त्यसपछि उनीहरू भिरबाट हाम फालेर नदीमा पुग्छन् र कति साथीहरू बेपत्ता हुन्छन्, कति साथीहरू पानीले बगाएर लैजान्छ र 2-3 जनाको मृत्यु हुन्छ। त्यसपछि बाँकी रहेका 7-8 जना, 11-12 जनालाई उनीहरूले समात्छन् र पुलिसको जिम्मा लगाइदिन्छन्। र यहाँ बुझ्न पर्ने कुरा के हो भने यो एउटा उदाहरण मात्र हो। यस्ता घटनाहरू हाम्रो समाजमा धेरै भएका छन्, धेरै पहिलेदेखि भएका छन्। त्यसको यो एउटा पछिल्लो नमुना हो अथवा उदाहरण हो। यस्ता कुराहरू हामीले दिनदिनै सोसल मिडियामा पढिरहेका छौँ, हामीले दिनदिनै हाम्रो चाहिँ फेसबुकमा पढिरहेका छौँ, हामीले समाचार सुनिरहेका छौँ, हामीले चाहिँ पत्र पत्रिकामा पढिरहेका छौँ।
हामीले एफएमहरूमा सुनिरहेका छौँ, यस्तो कुराहरू दिनदिनै आइरहेका छन्। तर पनि हामीले यो घटना हाम्रो यो यसमा मेन कुरा के हो भन्दा यो घटना मात्र किन भयो भन्दा पनि यस्ता घटनाहरू किन हुन्छन्, किन सयौं नवराजहरू मारिन्छन्, किन सयौं नवराजहरू हाम्रो समाजमा दलित भएकै कारण मारिन्छन्? के चाहिँ दलितले बाँच्न पाउने अधिकार छैन? दलित भएकै कारणले चाहिँ मर्नुपर्ने हो? र हाम्रो कथित संविधानले त दलितलाई दलित मान्दैन, दलितलाई अधिकार दिएको छ। कथित दलितहरू पनि हाम्रो देशका नागरिक हुन्, हामी सबै बराबर हो भनेर हाम्रो समाजले जुन एउटा चाहिँ कथित एउटा कागजमा लेखेको छ हामीले बनाएको संविधानमा, त त्यो संविधानको कुनै औचित्य छैन, जुनलाई जलाएर फ्याँक्दा पनि हुन्छ। जब एउटा केटा, एउटा 18-20 वर्षको केटा दलित भएकै कारण कथित उच्च जातिहरूको हातबाट मर्छ भने संविधानको के काम, सरकारको के काम र कथित राजनीतिक पार्टीहरू, समाजसेवीहरू दलितको नाममा सङ्गठन खोलेर खान पल्केका दलालहरूको के काम? कथित जात जातिमा भजाएर खानेहरूको हाम्रो समाजमा कम छैन। यसकारण यस्ता कुराहरूबाट हामी धेरै नै धेरै नै पाठ सिक्नुपर्छ। अब यस्ता कुराहरू हाम्रो समाजमा नहोस् भन्नका लागि हामी एकदमै सतर्क हुनुपर्छ। कागजमा मात्र होइन, भाषण गरेर मात्र होइन, अब हामी साँच्चीकै व्यावहारिक रूपमा प्र्याक्टिकल्ली पनि हामीले यस्ता कुराहरूलाई के गर्नुपर्छ भन्दा हाम्रो ग्यारेन्टी लिनुपर्छ। र कति मान्छेहरूले कुनै एउटा सङ्गठन खोल्छन् दलितको नाममा, पैसा ल्याउँछन् बाहिरबाट र उनीहरूले चाहिँ मोज मस्ती गर्छन्, तर उनीहरूको काम भनेको पेपरमा लेख्ने बाहेक अरू केही पनि हुँदैन। कति मान्छेहरू गोक्रो सुकाउँछन् दलितको नाममा, जनजातिको नाममा, यसको नाममा, उसको नाममा, तर उनीहरूले केही पनि गर्न सकिरहेका छैनन्। यो हामी हाम्रो समाजमा देख्न सक्छौँ प्रष्टसँग, कसैले लुकाएर लुक्दैन, कसैले छेकाएर छेकिन्न। यो कुरा हामी देखिरहेका छौँ। र यस्ता कृतिहरूको विरुद्धमा न त हाम्रो सरकार संवेदनशील छ, न त पुलिस प्रशासन छ संवेदनशील छ, न त कुनै हाम्रा राजनीतिक पार्टीहरू संवेदनशील छन्। यसमा त केवल उनीहरूले खान र भ्रष्टाचार गर्न मात्रै व्यस्त छन्। एउटा निर्दोष 18 वर्षको युवक कथित जातिको नाममा मारिन्छ हाम्रो समाजमा भने हामीले यो समाजले हामीलाई के दिन्छ? केही पनि दिँदैन। हामीले समाजलाई चेतना दिनुपर्छ। हामी आफू मात्र शिक्षित बन्न खोज्यौँ, तर हामीले समाजलाई कहिले शिक्षित बनाउनु पर्छ भन्ने सोचेनौँ। यो नै सबभन्दा हाम्रो भुल रहेको छ। तपाईँलाई म एउटा के अनुरोध गर्दछु भने यदि तपाईँहरू विकसित देशमा जानुहोस्, एउटा सानो इक्जाम्पल दिन चाहन्छु म, तपाईँहरू विकसित देशमा जानुहोस्। विकसित देश भन्नाले हाम्रै साउथ एसियाका देशहरूमा जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, युरोप देशहरूमा जानुहोस्, तपाईँ कहीँ पनि तपाईँले जात भनेको के हो, यो तल्लो जाति, यो उपल्लो जाति भनेर कहिल्यै पनि कहीँ पनि तपाईँ सुन्नुहुने छैन, म ग्यारेन्टी दिन्छु। जातको अथवा जातिको अस्तित्व नै हुँदैन यहाँ। तपाईँ कसैलाई पनि कुन जाति होस् भनेर सोध्न पनि तपाईँले सोध्नुहुन्न, उसले बुझ्न पनि बुझ्दैन म कुन जातिको हो भनेर। मात्र के हुन्छ, नाम हुन्छ र कर्म हुन्छ, काम हुन्छ। तर हाम्रो देशमा सबभन्दा पहिला जाति सोधिन्छ, तेरो नाम के हो? राम। राम के भनेर सोधिन्छ। त्यो भनेको जाति जान्न खोज्या हो। अरू ठुल्ठुलो देशमा, विकसित देशहरूमा सोधिन्छ मेरो नाम जेम्स हो, जेम्स पछि के सोध्दैन कसैले। त्यहाँ जातिको मतलब हुँदैन, त्यहाँ कर्मको मतलब हुन्छ।
उसले के काम गर्छ, कस्तो काम गर्छ, कतिसम्म हाम्रो सोसाइटीलाई कन्ट्रिब्युसन गरेको छ, त्यो कुरा जान्न खोजिन्छ। तर हाम्रो नेपालमा तपाईँ प्रेम गर्नुहोस्, तेरो जात के हो, तपाईँ विवाह गर्न जानुहोस्, तेरो जात के हो, तपाईँ आफन्तकोमा जानुहोस्, तपाईँको जात के हो, तपाईँ जागिर खान जानुहोस्, तेरो जात के हो। यो मजाक भइरहेको छ। यस्ता जबसम्म समाज परिवर्तन हुँदैन, यस्ता नवराज जस्ता भाइहरूले, सयौँ भाइहरूले अकालमै ज्यान गुमाउनु पर्छ। हामी यस्तो समाजमा छौँ, हामी यस्तो पिछडिएको समाजमा छौँ, तर हामी के गर्ने? हामी आफूलाई मात्र चेन्ज गर्न खोज्यौँ, तर समाजलाई चेन्ज गर्न सकेनौँ। यो नै आजको एकदमै सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो। अब यसबाट हामीले के सिक्नुपर्छ भने यो जात जाति भन्ने कुरा अस्तित्वमा छैन, यसमा कुनै तर्क छैन, यसमा कुनै साइन्टिफिक रिजन छैन, यसलाई कुनै साइन्सले प्रुभ गरेको छैन। मात्र के हुनुपर्छ, हामी सफा हुनुपर्छ, सफा लुगा लगाउनुपर्छ, सफा खानेकुरा खानुपर्छ, हाम्रो वातावरण सफा राख्नुपर्छ। त्यही मात्र एउटा कुरा हो। जात केवल मान्छेको हुन्छ, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, मानवता मात्र धर्म हुन्छ। यदि धर्म हो भने त्यसले सेवा गर्न सिकाउँछ, अरू केही होइन। र मैले प्रिय भाइ नवराजलाई, भाइ तिमी त यहाँ छैनौ, तिमी त गयौ, तर तिमीले जुन हाम्रो एउटा कुरीति र हाम्रो पिछडिएको र हाम्रो तानाशाही समाजसँग तिमीले त लड्न सकेनौ, तिमी हामीलाई छोडेर गयौ। र जुन तिमीले लड्न नसकेको लडाइँ तिमी जस्ता हजारौँ नवराजहरूले लड्नेछन्। तिमी आफ्नो प्रेमिकालाई तिमी स्वर्गबाट पनि प्रेम गर्दै राख र जुन दुश्मनहरू छन्, जुन तिम्रो हत्या गर्ने हत्याराहरू छन्, त्यसलाई हामीले सयौँ नवराजहरूले, हजारौँ नवराजहरूले कारबाही गरेर तिम्रो आत्मालाई शान्ति दिनेछन्। तिमी स्वर्गमा भए पनि, तिमी धरतीमा नभए पनि, तिमी हामीलाई छोडेर गए पनि हामी तिम्रो साथ छौँ। तिम्रो मायाको, प्रेमको जुन हामीले उच्च मूल्याङ्कन गर्नेछौँ। यहाँका कथित उपल्लो जातिहरू जसले तिमीहरूको ज्यान लिए एउटा प्रेमको न्युमा, त्यो कदापि तिनीहरूलाई कदापि माफी हुने छैन। हामीले त के सोचेका थियौँ भने जब तिमीले यो समाज विरुद्ध लड्छौ, जातीयताको विरुद्ध लड्छौ, अन्याय अत्याचारको विरुद्ध लड्छौ र तिमीले आफ्नो प्रेमिकाको हात समाएर ती रुकुम रोल्पाका जङ्गलहरूमा हाँसी खुसी विवाह गरेर तिमीले आफ्नी श्रीमतीलाई आफ्नो आमाको जिम्मा लगाएर र तिम्रो आमाले बुहारी भित्राउँदा जति पनि एउटा चाहिँ हौसला प्राप्त हुन्छ, खुसी हुन्छन्, त्यो त तिमीले दिन सकेनौ जुन चाहिँ तिम्रो आमाले आशा गर्नुभएको थियो। त्यसकारण यदि तिमीले लडाइँ हारे पनि अरू हजारौँ नवराजहरूले लडाइँ जित्नेछन् र तिमीले स्वर्गबाट देखिरहनु कि यी हत्याराहरूको एक दिन एक दिन यिनीहरूलाई कानुनले चाहिँ चिसो सिँढीमा जाक्नेछ र त्यसपछि तिमीले पनि, तिम्रो आत्माले पनि शान्ति पाउनेछ, तिम्रो प्रेम पनि अमर रहनेछ। र एउटा कुरा त म तिमीलाई के भन्न चाहन्छु भने, तिमी यति महान छौ, तिमी यति महान छौ जुन आफ्नो प्रेमको लागि आफ्नो जीवनै तिमीले त्यागिदियौ। यो महानता सबैमा कहाँ हुन्छ र? थोरै मान्छेहरूमा यस्तो महानता हुन्छ जुन तिमीमा हामीले पायौँ र यो संसारलाई तिमीले देखाइदियौ माया भनेको के हो। तिमी मायाकै लागि तिमी बेरीमा हाम फाल्यौ अथवा तिमी चोटहरू सह्यौ, तिम्रो चाहिँ हत्या गर्दा पनि तिमी चाहिँ भागेनौ, डराएनौ, त्यो सब मायाको कारणले भयो। यसकारण तिम्रा अगाडि हामी छैनौँ, हाम्रा अगाडि तिमी छैनौ, तर तिमीले देखिरहनेछौ कि यो समाजले जुन तिमीमाथि अन्याय गरेछ, अन्याय गरिरहेको थियो र अझै पनि केही नवराजहरूलाई यसले अन्याय गर्नेछ र अन्तमा यिनीहरू हार्नेछन्, यिनीहरू हार्नेछन्। तिम्रा साथीहरूको जित हुनेछ, जुन जितमा तिमी पनि रमाउनेछौ स्वर्गमा। र तिमी कति पनि चिन्ता नगर। र यो समाज विरुद्ध सयौँ नवराजहरूलाई, हजारौँ नवराजहरू र लाखौँ नवराजहरूलाई साथ दिन म पनि आउनेछु।